हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। It's me Yuman Rai. आज फेरि नयाँ भिडियो लिएर उपस्थित तपाईँहरूको माझमा भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, इन्जोय गर्नुहोला। आज चाहिँ हामी कहाँ जाँदैछौँ त भन्दाखेरि काठमाडौँदेखि 135 किलोमिटर टाढा सैलुङ भन्ने ठाउँमा जाँदैछौँ। आजको रमणीय पलहरू, धेरै कुराहरू मैले देखाउन सकेको छैन यो भिडियोमा। तपाईँहरूलाई म मेरो आवाजभन्दा पनि तपाईँहरूलाई म दृश्यहरू देखाउने कोसिस गर्छु है त। सबैजनाले भिडियोलाई इन्जोय गर्नुहोला। आज चाहिँ हामी साथीहरू, दाईहरू, मामाहरू सबैजना धेरैजना मिलेर सैलुङको यात्रामा निस्क्यौँ काठमाडौँबाट। निस्किसकिसके पछाडि यात्रा त सुरुवाती एकदमै रमाइलो थियो, एक्साइटेड पनि थिएँ सैलुङ जाने भनेर एकदमै होइन। अनि यहाँ मामा हुनुहुन्छ मेरो, एकदमै हँसिलो मुहार लिएर उहाँ पनि एक्साइटेड भएर चाहिँ हामी सैलुङ जाने, अझ त्यहाँ यस्तो घुम्नुपर्छ भनेर चाहिँ एकदमै हुन्छ नि हाँसो मुस्कानको साथमा आज एक्साइटेडमा निस्किएको थियौँ। बाटोमा जाँदै जाँदा गर्दाखेरि काठमाडौँबाट जब धुलीखेलको यात्रा सुरु भयो, अब यहाँबाट एकदमै हुन्छ नि इरिटेट भइसकेको थियो। मलाई त यस्तो गाह्रो भइसकेको थियो कि धुलीखेल पुग्दा नै मेरो हालत पत्ली भइसकेको थियो। देख्न सक्नुहुन्छ मैले यहाँनिर तपाईँलाई अलिकति स्पिड बनाएर देखाएँ किनकि भिडियो लामो रहेछ, लामो छ, त्यही भएर। यस्तो बाटो चाहिँ यो राम्रो बाटो देख्दै हुन्छ नि, यो चाहिँ अब हाम्रो यात्राको केही समय मात्रै यो चिज हुनेवाला छ। अनि हाम्रो यात्रामा ट्विस्ट आइहाल्छ अब केही समय पछाडि, जुन चिजले चाहिँ मलाई एकदमै इरिटेट भयो र बेलुका पनि हामी फर्किँदा पनि त्यही चिजले मलाई इरिटेट भयो। सो काठमाडौँदेखि धुलीखेल पुग्ने बेलामा अब स्टार्ट हुन्छ कि हाम्रो अफरोडिङ राइड सुरु हुन्छ। Oh my god, fuck that shit man भन्ने जस्तै बाटोले त मेरो गिदी खराब गर्यो। म त धुलीखेल पुग्दाखेरि नै सैलुङ नजाउँ जस्तो लाग्यो। अब यही काठमाडौँको भ्याली वरिपरि यस्तो बाटो छ, झन् सैलुङ भन्ने त पहाड हो, जसमा चाहिँ बाटो पनि त्यति राम्रो नहोला, कसरी पुग्ने त भन्ने खालको मेरो दिमागमा आइसकेको थियो। यहाँ हेर्नु न धुलो, आमामामामामा, फेरि त्यतै हिलो पनि चिप्लेला भन्ने डर यति भएको साथीहरू मलाई। यो अगाडि गाडी छ, गाडी त वास्तै नमानी कुदेर थियो, तर मलाई चाहिँ एकदमै डर लागिरहेको थियो। र पनि डर नमानी जस्तो गरेर सरर गयौँ हामी। जाँदा जाँदै यो ट्रकले झन्डै चेप्टायो हामीले बाटोमै, लचक्क आइदिएको, म त डराइसकेको थिएँ। सो हामी गयौँ त्यहाँदेखि यस्तै हो यस्तै हो यात्राको क्रममा झन्डै भन्ने चिज धेरै चिज धेरैचोटि हुन्छ भन्दै हामी गफ लगाउँदै कुरा हिरो पारामा चाहिँ हिलोमाथि पनि ड्याङ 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 उफार्दै बस जसरी नै म पनि कुदिरहेको थिएँ ड्याङ कि ड्याङ। बाइक भए त ठिकै हुन्थ्यो, स्कुटर त my God माया लाग्ने रहेछ, भाँच्यो कि जस्तो लाग्ने होइन, कड्याङ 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 गर्छ घरि के गर्छ होइन, ब्रेक कराउँछ घरि क्वाँ गर्छ। मलाई त इरिटेट त्यो चिजहरूले पनि क्या। अब एक त धुलो, यो हेर्नु न बाटो, मा कसम भनेको न गाडीले अगाडि जान दिन्छ, मा कसम धुलो गरेर चाहिँ ओ my God fuck, यस्तो गाडीहरू त नकुदाउनु भन्दा पनि नहुने होइन, किनकि यो चिजहरू चाहिन्छ, तर यत्रो धुवाँ त नफाल्नु नि यार भन्ने जस्तो पनि लाग्छ। सर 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 हामी यसरी यात्रालाई अगाडि बढायौँ। यसरी यात्रा अगाडि बढ्दै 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 गयो। फेरि पनि अलिकति राम्रो बाटो आयो, राम्रो नराम्रो मात्रै कति देखाउनु भन्ने जस्तो गरेर राम्रो पनि मैले चाहिँ देखाउने प्रयत्न गरेको छु साथीहरू। यसरी सर हामी गयौँ, चिल पारामा गइरहेको थियौँ, उहाँ मैले हानिदिएँ 61 62 हानिदिएँ होइन। अब स्पिड त त्योभन्दा स्पिड त जाँदैन, 61 62 हानिदिएँ मैले। अनि यहाँनिर पुगेपछि रोकिराखेको रहेछ, के भयो के भयो के भयो, जाउँ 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 जाउँ, हामी ढिलो धेरै टाढो छ पुग्नुपर्ने भने मैले, ल ल ल ल जाउँ न त जाउँ न त भनेर गयो। अब यहाँबाट कता के गर्ने त भन्दै थियो, अनि अँ यतै हो यतै हो बाटो भन्दै अब अगाडि एकजना दाइ जानुभयो, म पनि डन पारामा सरर गइदिएँ। सर गइसकिसके पछाडि अब चाहिँ यहाँनिर धुलीखेल प्रस्थान गरेर अब कट्ने बेलामा खाजा खाएर जाउँ होला भने, अनि के खाउँ त भने अब जे भयो भने खाउँ भने, अनि सही गएर छ्याप।
तल गर्नु न अहिले।
हामी चाहिँ धुलीखेल आएर अब खाजा खाने क्रममा छौँ।
त्यो अलिक सेफ्टी चस्मा देऊ, कि हेलमेट हो?
हाम्रो बाइक स्कुटीहरू, भाइ के छ?
केही पनि दिन्न। यहाँ बिजोग आफ्नो।
आमामामा, ल ठिक छ ठिक छ। उसले चाहिँ धन्न हेलमेट लगाएछ, यता बुले त बन्द नि हेलमेट पनि बोक्न।
भन्दा केही बिना भिसे पारामा।
त्यहाँ एउटा हाम्रो बाइक छ, चट्ट लगाएर।
भरे तिमीले कुदायो, तिमीले कुदायो।
अघि मैले कपालमा लाउने सेरम चाहिँ बोक्नुपर्छ भनेर। के खाजा के खानु?
खै अन्डा चना डोनट के के छ अरे हौ भाइ।
बुवाले हेरे त्यो गर्छ, चस्मा लगाएर चाहिँ लेख लेख। खतरा देखियो त तपाईँ। आम्मामा।
धुलोले त कसैलाई छोडेन रहेछ नि
होइन, एरिना साथ केही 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 माथि राखेको छ। गोर्खा नआउँदा मात्रै
हो, कतिचोटि भन्नु पऱ्यो?
म त अन्डा मात्रै खान्छु है। अन्डा चाहिँ रेडी हो? कतिवटा छ?
तरकारी चाहिँ सबैलाई गनेर दिनु।
कतिवटा भाइ त्यो?
पाँचजना भनेपछि 10वटा, 10, 9वटा।
9वटा।
उयो हामी सैलुङ जाने बाटो यतै होइन आन्टी? हो, कति घन्टा लाग्छ? कस्तो स्कुटीले बन्दै नतानेको त दाइ?
हल्का तानेन नि।
ए ल, यो स्कुटीले चाहिँ एकदम आज गाह्रो बनायो है। हाम्रो यता ड्राइभर साहब चाहिँ उहाँ हुनुहुन्छ, 1 घन्टा पछाडि पर्खिँदा पर्खिँदा आयो।
गाडी चाहिँ हेरौँ न कस्तो छ।
तानेन स्कुटी?
भन्दा 18-19।
कस्तो लागिरहेछ अनि त्यसो भने नतान्दा चाहिँ के वाक्क लाग्यो, वाक्क लाग्यो, फालिदिउँ जस्तो लाग्यो।
रमाइलो लागिरहेछ। नतान्दा साइकल जस्तो लाग्यो।
खाना आयो? ए आइसकेछ खाना। ल खै खाना? यसो दाइसँग रेलासेला गऱ्यौँ। अब चाहिँ भने तपाईँहरूलाई खाना खाएको भिडियो थोरै यताउति देखाइहालेँ, झलक देखाइहालेँ। सो अब स्टे ट्युन, तपाईँहरूको माझमा फेरि पनि अर्को भिडियो लिएर उपस्थित हुन्छु, जुनलाई चाहिँ मैले टाइटल दिने गरेको छु सैलुङ 2, सैलुङ भ्लग 2 भनेर म टाइटल दिन्छु, तपाईँहरूले हेर्नुहोला है त। Thank you so much, अन्तिमसम्म हेरिदिनु भयो तपाईँ सबैजनालाई thank you so much. मेरो भिडियोलाई माया गरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो। अर्को पनि भिडियो छ, हेर्नु नबिर्सिनु फेरि।